नमस्कार साथीहरू, यो चाहिँ मोरङ्गा जसलाई हामी सजिवन पनि भन्ने गर्छौँ गाउँघरमा। मैले आज चाहिँ आफ्नै प्रयोगको लागि पनि यो मोरङ्गाको पत्ता यसरी चाहिँ लिन भनेर गाउँमा आएको छु र यसका चाहिँ धेरै प्रकारका फाइदाहरू रहेछन्। स्वास्थ्यका हिसाबले करिबन विश्वमा देखिएका 300 वटा भन्दा बढी चाहिँ रोगहरूको लागि यसले अत्यन्त फाइदा पुर्याउने गर्छ। यसले चाहिँ विभिन्न प्रकारको भिटामिन, खनिजहरू चाहिँ आपूर्ति गर्ने मात्रै होइन, रोगसँग लड्ने क्षमताको वृद्धि विकास पनि यसले गर्दो रहेछ। र यो चाहिँ अहिले प्रत्येक दिन दालमा लगाएर पनि हामी प्रयोग गर्छौँ र यसको चाहिँ डस्ट बनाएर, धुलो बनाएर दैनिक एक चम्चा चाहिँ मनतातो पानीमा लगाएर खानाले मानिसको रोगसँग लड्ने क्षमताको वृद्धि विकास सँगसँगै विभिन्न न्युट्रिसनल डेफिसियन्सीलाई घटाउने, कब्जियत हट्दै जाने, मोटोपन घट्दै जाने, सुगर, डायबिटिज लगायत क्यान्सरलाई सम्म यसले चाहिँ निकै फाइदा पुर्याउने भएको हुनाले पनि मोरङ्गाको प्रयोग चाहिँ अहिले पछिल्लो समयमा धेरैले बुझ्दै जानुभएको छ। र तपाईँहरूले चाहिँ यो मोरङ्गा यदि प्रयोग गर्नुभएको छैन, यो खेर गइरहेको छ भने चाहिँ यो चाहिँ अमृत हो, सुपर फुडको रूपमा हामीले बुझ्ने गर्छौँ मोरङ्गालाई। र मोरङ्गा चाहिँ तपाईँहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ विशेष गरी मैले चाहिँ यहाँ तपाईँहरूलाई देखाउन पनि चाहन्छु। यसको पत्ताहरू हामीले चाहिँ यसरी चोडेर यो पत्ताहरूलाई चाहिँ घामले नभेट्ने गरी हामीले राख्न सक्छौँ। घामले नभेट्ने गरी राख्ने, जब यो चाहिँ सुक्छ, सुकिसके पछाडि यसलाई चाहिँ हामीले पिस्ने, मसिनो धुलो बनाउने र धुलो बनाएर चाहिँ हामीले दैनिक जीवनमा चाहिँ यसलाई प्रयोग गर्ने र कम्तीमा पनि 5 ग्राम, 10 ग्राम अथवा एक चिया चम्चाभन्दा बढी चाहिँ नखाने, दैनिक खाने हो भने यसले धेरै राम्रो फाइदा पुर्याउँछ। यो भिडियो चाहिँ धेरैको जानकारीका लागि सेयर पनि गर्नुहोला। यस्तै प्रकारको भिडियोहरूका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।